माधव नारायण। माधव नारायण। माधव नारायण।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
तपाईँहरू पछाडि, अझ पछाडि। बिस्तारै है, पहिला खुट्टा फाल्नुहोस्, खुट्टा फाल्नुहोस्।
पछाडि, अझ पछाडि। बिस्तारै है, पहिला खुट्टा फाल्नुहोस्, खुट्टा फाल्नुहोस्।
अहिले सामाजिक सञ्जालहरूमा निकै एक हिसाबले बहस सुरु भएको छ। रवि लामिछानेकै बारेमा कुरा गरौँ, राजसभा सभापति, पूर्व उपप्रधानमन्त्री, उहाँ चाहिँ हिरासतमै हुनुहुन्छ, अहिले चाहिँ अनुसन्धान भइराखेको छ। यहाँले पटक पटक भन्दै आइराख्नु भएको थियो राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेलाई भनेर। पछिल्लो पटक चाहिँ रवि लामिछानेका जुन किसिमले मुद्दा दर्ता भएको छ नि, यहाँलाई के लाग्छ भन्नु त?
यो अहिले त झन् अझ प्रश्न के हो भने उजागर भयो। हिजो चाहिँ म मात्रै पुटु पुटु बोल्दै थिएँ, धेरैजनाले चाहिँ यसको बारेमा खुलेर बोल्नु भएको थिएन। अब अहिले त सबैजनाले प्रष्ट भाषामा के भन्न थाल्नुभयो भने हतै भयो के रवि लामिछानेलाई, हामीले हतै प्रतिशोध गऱ्यौँ के, हामीले यो गर्न नहुने प्रतिशोध गऱ्यौँ के भनेर काङ्ग्रेसका सांसद, काङ्ग्रेसका जिम्मेवार नेता, एमालेका नेता तथा कार्यकर्ता, राप्रपाका नेता जस्तो राजनीतिक सामाजिक सम्पूर्ण ठाउँबाट चाहिँ एउटै अभिव्यक्ति के आउन थाल्यो भने रविमाथि साँच्चै अन्याय भयो, पूर्वाग्रह साँझियो। हिजो त मैले के भन्ने गर्थेँ भन्दा मैले सहकारीको बारेमा अपडेट गराएर सहकारीको विषयमा मात्रै अपडेट भएर म रविमाथि प्रतिकार जुन खालको अन्याय भयो भनेर त्यसको अन्यायको प्रतिकार गरिरहेको थिएँ शब्दबाट।
ठिक छ माधव सर, जस्तै
भने अहिले चाहिँ कस्तो भइदियो भन्दाखेरि रवि लामिछानेमाथि अन्याय भएको कुरो मैले त सुरु गरेको रहेछु, अहिले सबैले पनि भन्न थालिसकेपछि चाहिँ मलाई एउटा के लाग्यो भने अन्याय गरेर छ नि समाज परिवर्तन हुँदैन, न्याय दिएर समाज परिवर्तन हुन्छ।
सरी
अन्याय गरेर देश बन्दैन, न्याय दिँदै समाजलाई खुसी बनाएर देश बन्छ। राजनेता त्यतिखेर बनिन्छ जतिखेर सबैको मन जितेपछि राजनेता बनिन्छ। कसैलाई चाहिँ इगो साँधेर राजनीति गर्छु भन्यो भने त्यो तत्कालीन होला, तर त्यसको दीर्घकालीन हुँदैन। यो अन्याय भएको छ, अन्याय गरिएको छ र त्यस कारणले रवि लामिछाने अन्यायमा परेको कुरो चाहिँ अझ प्रष्ट भएको कुरो चाहिँ तपाईँलाई जानकारी गराएँ।
माधव सर, तपाईँले यति भन्दै गर्दा एउटा चाहिँ नक्कली हस्ताक्षर भन्ने कुरा पनि अहिले बाहिर आएको छ नि खास, त्यो त्यो तपाईँको जानी जानी नक्कली हो भनी भनी नै यो मुद्दा चलाइएको हो कि अर्थात् त्यसमा पनि कुनै जाल जेल त्यसमा लुकेको छ?
हजुर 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 सबैभन्दा पहिला त अब अहिले तपाईँले उठाउनु भएको कुरो चाहिँ अहिले तत्काल अति जरुर कुरोभित्र पर्छ। के हो भने तत्कालीन अवस्थामा जतिखेर रविमाथि प्रतिशोध साध्न थालियो, साध्ने क्रममा संसदमा तपाईँलाई कालो देखाउँ कि सेतो देखाउँ, ल्याप्चे लगाएको देखाउँ कि ऋण लिनलाई चाहिँ नि भौचर बुझाएको देखाउँ भनेर गगन थापा संसदमा कुर्लिन्थे। कान्तिपुर मिडिया अगाडि हेडलाइनमा छाप्थ्यो कि हो। त्यो एउटा गलत हो, गलत हो, गलत हो, गलत हो भन्दा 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 गलत कसले प्रमाणित गरिदियो त भन्दा संसदीय छानबिन समितिले गरिदियो। हामीले गरे होइन, कान्तिपुर मिडियाले गलत छापेको भन्ने कुरो प्रमाणित चाहिँ कसले गर्यो त भन्दा संसदीय छानबिन समितिले गर्यो। त्यस कारणले गरेको पुष्टि गर्छु म। उसले दिएको तमसु कान्तिपुरमा छ, कुनै पनि तमसु गरेर प्रत्यक्ष ऋण लिएको छैन भनेर कसले बोलेको छ त? सूर्य थापाले बोलेको छ।
एकदमै छानबिन समितिले भनेको।
हो, प्रतिशोध कहिले सुरु भएछ भनेर भन्दा कान्तिपुरले जतिखेर समाचार छाप्न लागेदेखि चाहिँ सुरु भएको रहेछ।
होइन, गगन थापाजीहरूले त्यो हातमा प्रमाण छ भनेको प्रमाणहरू चाहिँ बुझाउनु भएन संसदीय छानबिन समितिमा?
हजुर हजुर, उपस्थिति हुनु भएन भन्नुभएको छ त सूर्य थापाले नै, हामीले हो र? सूर्य थापाले तपाईँसँग भएको प्रमाण ल्याउनुहोस्, किनकि उसको प्रमाण भेटिएन भनेर चाहिँ नि बोलाउँदा उहाँ आउनु भएन, दिनु भएन भन्नुभएको छ पत्रकार सम्मेलन गरेर।
गगन थापा उपस्थित हुनु भएन? त्यो हातमा भएको चाहिँ के हो त? उहाँले यसरी देखाइराख्नु भएको थियो नि संसद हलभित्र बोल्दै।
पेपर, नक्कली पेपर, त्यही कुरो बुझाउँदैछु त म तपाईँलाई।
एउटा माननीयज्यू पूर्व के अरे मन्त्री भइसकेको मान्छेले त्यसरी नक्कली देखाउन मिल्छ?
त्यो एउटा हामीले त सुन्नु न, मन्त्री मात्रै होइन, उहाँ एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिको एउटा बहुदलीय व्यवस्थालाई विश्वास गर्ने हो, पार्टीको महामन्त्री भइसकेको एउटा युवा नेता, जिम्मेवार पर्सन, देश हाँक्नुपर्छ, भोलि भावी प्रधानमन्त्री हुन लायकको मान्छे भन्ठानेको थियो। उहाँले त्यस्तो गैर जिम्मेवार काम र त्यस्तो गैर जिम्मेवार अभिव्यक्तिका साथ एउटा माथि इगो साध्नुहुन्छ जस्तो लागेको थिएन। त्यति गद्दारी काम के गर्नुभएछ त भन्दा संसदमा प्रमाण बेगर प्रमाण प्रमाण भनेर नाटक गर्नुभएछ। त्यसपछि जब पत्रकार सम्मेलन गर्नुभयो नि सूर्य थापाले, के बोल्नुभएछ उहाँले भने नि, ए म महामन्त्रीको त इज्जत गयो गयो, अब हाम्रो सिङ्गो पार्टीको इज्जत कहाँ रह्यो?
एकदमै।
कुनै पनि सहकारीबाट ऋण लिएको छैन भन्ने संसदीय छानबिन समितिले भनेर उहाँले प्रश्न गर्नुभएको छ, प्रतिप्रश्न होइन, पत्रकार सम्मेलन गरेर हो।
बैठकमै गगन थापाजीले।
भन्नुको मतलब के हो भने दोस्रो प्रतिशोधको कुरा क्लियर गरिदिन लाग्यो तपाईँ।
ठिक छ।
पहिलो प्रतिशोध के थियो त भन्दा कान्तिपुरले नक्कली डकुमेन्ट बनायो, ओरिजिनल भए सूर्य थापाले किन काहीँ पनि संलग्न भएर लोन लिएको छैन भन्नुभयो, पहिलो प्रमाण। दोस्रो, सूर्य थापाले सहकारीको पैसा लिएको छैन भनेर हामी सिङ्गो पार्टीको नि बदनाम भयो, मेरो पनि बदनाम भयो भनेर उहाँले मिडियामा बोल्नुभयो, दोस्रो प्रमाण भयो प्रतिशोधको है, प्रतिशोधको चाहिँ प्रमाण। अब रह्यो तेस्रो, जहाँ 1 करोड चान्चुनको 1 करोड 20 लाख छ क्यारे, त्यो
समथिङ त्यही भन्नु।
चाहिँ चेक काट्दाखेरि सिग्नेचर रवि लामिछानेको भनेर चाहिँ भनिरहेको सिग्नेचर चाहिँ नक्कली भनेर चाहिँ प्रहरीको प्रतिवेदनबाट ल्याबबाट चाहिँ प्रतिवेदन आयो।
फरेन्सिक ल्याबबाट, ल्याब टेस्टबाट चाहिँ।
के आयो त? नक्कली। तेस्रो प्रतिशोध भयो नि त प्रमाण रह्यो। अर्को कुरो चाहिँ के हो भने यो राज्य सदाबार एउटै व्यवस्थाले चल्दैन, चलेको छैन, एउटै व्यक्तिले चलाउन सक्ने पनि होइन र राज्य सञ्चालकले प्रतिशोध साधेर इगो साधेर चाहिँ देश र नागरिकको हित हुँदैन। त्यस कारणले देश र नागरिक, अहिले रवि लामिछानेलाई यो देशको एउटा नागरिक बराबर मात्रै सम्झ्यौँ हामी। पूर्व गृहमन्त्री हुनुहोला त्यो उहाँको पदको कुरो हो, राजसभाको सभापति हुनुहोला त्यो अर्को दोस्रो पदको हो। एउटा नागरिकलाई प्रतिशोध साधेर अन्याय गर्छ राज्य सञ्चालकले भने यस्तो अन्याय कति नागरिकलाई गरेको होला? हामीले सबैभन्दा पहिला कुरो चाहिँ नागरिकलाई न्याय दिनको लागि न व्यवस्था
एकदमै
होइन, अव्यवस्थितै छोड्नको लागि त किन चाहियो त व्यवस्था?
ठिक छ। म यहीँनिर तपाईँलाई रोकेँ।
हजुर
जुन सहकारीबाट लोन लिएको प्रमाण भनेर गगन थापाजीले देखाउनु भयो होइन, त्यो देखाइसकेपछि उहाँमाथि अहिले जुन पछिल्लो पटक चाहिँ ती प्रमाणहरू त लगभग लगभग फेक जस्तै नै भयो होइन, अब यहाँनिर म अलिकति दुर्गा प्रसाईजीलाई जोड्छु।
हजुर हजुर प्रमाणित भयो त।
उहाँले चाहिँ कम्बोडियाको काण्ड एउटा सार्वजनिक गर्नुभयो, जुन कुराले चाहिँ उहाँ प्रहरी हिरासतमा पुगेर पनि अहिले चाहिँ बाहिर निस्किनु भयो, जुन फेक भनेर चाहिँ प्रहरीले पनि त्यो सार्वजनिक रूपमा चाहिँ त्यो जानकारी पनि गराएको थियो।
हजुर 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 हजुर
अब एउटै व्यक्ति कानुन एउटै, कसैले चाहिँ फेक डकुमेन्ट बनाउँदा चाहिँ भित्र जानुपर्ने, अनि कोही चाहिँ यसरी बाहिर चाहिँ हिँड्दै अहिले पनि बोलिराख्नु भएको छ गगन थापाजी चाहिँ, भनेपछि यो कतै विभेद भयो जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर। होइन, मैले त पटक पटक भन्ने गरेको कुरा एउटै कुरा के हो भने आम नागरिकलाई समान दृष्टिले समान व्यवहारले हेर्नुपर्छ राज्य सञ्चालकले सबभन्दा पहिला त। र दोस्रो कुरो के हो भने नागरिकलाई कम्तीमा न्याय दिने सरकारले एउटालाई त्यही पेपर सार्वजनिक गर्दा जेल जानुपर्ने, अर्काले त्यही पेपर सार्वजनिक गर्दाखेरि खुलेर ठाँटका साथ हिँड्न पाउने, त्यही हो कानुन एउटा। र दोस्रो कुरो के हो भने काङ्ग्रेस एमाले जुन गठबन्धन बनाएको कुरो चाहिँ एउटा भिडियो मार्फत केपी ओलीले भन्नुभएको छ, रातारात हामी दुईजनालाई त सिध्याउने भएछन्, त्यस कारणले हामी यो गठबन्धनबाट सरकार परिवर्तन गर्न बाध्य भयौँ भन्नुभएको छ।
बोल्नु भएको छ उहाँले।
यसको मतलब के हो भने अहिलेको भ्रष्टाचारीहरूलाई जोगाउनको लागि गिरिबन्धुको कुरो छ, टिकापुरको कुरो छ, यो बाँसबारीको कुरो छ, बाल मन्दिरको कुरो छ, व्हाइट बडीको कुरो छ, विविध सङ्घ संस्थाहरूको घोटाला भएको कुरो छ, जो भुटानी शरणार्थीको त कोही जेलमै छन्, पद जस्ता तस्तै छ, कोही जानै परेको छैन, पद निलम्बन भइसक्यो। प्रतिशोधको कुरो त पुष्टि छ नि त।
त्यो त अब कसरी अगाडि बढ्छ यो जुन विषय? जति बहस गरे पनि आखिर राज्यले कुनै न कुनै हिसाबले प्रतिशोध साधेको भन्ने तपाईँहरूले भनिराख्नु भएको छ पहिल्यैदेखि, होइन?
प्रष्ट भयो, प्रष्ट भएको कुरो भन्दैछौँ, किनकि यो चाहिँ मैले भने, मैले बुझेँ, मैले पाएँ भन्ने भन्दा पनि आम नागरिकसँग के पुग्नु पर्यो, आम नागरिकसम्म यो सतहीमा पुग्न जरुर के छ भने प्रतिशोध साध्नुको पछाडि के छ त भन्दा भ्रष्टाचारीलाई जोगाउनु छ। अरू त खास एजेन्डा के छ त?
ठिक छ, अब यो पाटोबाट एउटा बहस भयो, ठिक छ, भोलि अदालतले कुनै न कुनै फैसला गर्ला। अब अर्को पाटोबाट बहस पनि गर्न सकिन्छ।
हजुर
जुन रवि लामिछानेले जुन किसिमको अहिले मुद्दा खेपिराख्नु भएको छ, अदालतमा बहस अहिले त्यो बयान दिइराख्नु भएको छ, ठगले त प्रमाण छोड्छ र भन्ने कुरा अर्को सामाजिक सञ्जालहरूतिर मैले देख्छु कि त्यो विषयमा चाहिँ कसरी चाहिँ हेर्नु भएको छ तपाईँले?
हजुर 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 हजुर। त्यो यस्तो हुन्छ सामाजिक सञ्जाल, हजुर यस्तो हो, तपाईँले भन्दै गर्नुभएको कुरामा के हो भने सामाजिक सञ्जालमा केही पात्रहरू, त्यसलाई पात्र पनि कस्तो खालका पात्र भनौँ भन्दा कसैका निजी प्रयोग गरिएका पात्रहरूले आफ्नो डम्फु बजाउँदाखेरि कसरी अनुकूल पर्छ त्यसै गरी बजाउँछ।
तपाईँलाई के लाग्छ भन्नु त? साँच्चीकै ठगहरूले प्रमाण त धेरै ठाउँमा नछोडेको हुनसक्छ, विभिन्न काण्डहरूमा मान्छे त ठगिरहेछन् नेपालीहरू।
हो, एउटा कुरो नि 35 वर्ष देश चलाएर 5 वर्षमा चाहिँ भ्रष्टाचार मुद्दा अब नलाग्ने, हदम्याद राख्ने भनेर ल्याउने काङ्ग्रेस र एमाले ठग भएनन्। 6 महिना सरकार चलाएर 2 वर्ष सत्तामा पुग्ने मान्छे राष्ट्रिय ठग भयो। विश्व बजारमा चाहिँ नि ठगीमा प्रमाणित गर्न खोज्दाखेरि ठग हो भनेर आम नागरिकले स्वीकार दिनुपर्ने, बुझिदिनु पर्ने।
होइन, मैले तपाईँलाई के लाग्छ भन्नु त साँच्चीकै भन्दा तपाईँको सुन्नु न, तपाईँको एउटा कुरा चाहिँ
मेरो बुझाइमा सुन्नुहोस्, मेरो बुझाइमा समग्रमा मैले बुझेको कुरा त चाहिँ तपाईँलाई के बुझाउन चाहन्छु भने रवि लामिछाने दुधले नुहाएको छन् र उनी बिल्कुलै चाहिँ नि चोखा छन् भनेर मेरो प्रस्तुति भइरहेको छैन। तपाईँ के क्लियर हुनुहोस् भने सहकारीको विषय लिएर अहिले जुन थुन्सेकको बहस कुरा चलिरहेछ नि, त्यसमा रवि दुधले नुहाए जत्तिकै चोखा छन्, सहकारीमा ठग छैन।
एकदम एकातिर फेरि भन्ने गरिन्छ नि त, जीबी राईलाई अगाडि राखेर रवि लामिछानेलाई ब्याक फोर्स दिएर तपाईँको चाहिँ सहकारीबाट पैसा निकालेको, त्यसरी चाहिँ दुरुपयोग भएको, रवि लामिछाने नदेखिए पनि रवि लामिछानेले निर्देशन दिएको भनेर अर्को तरिकाले पनि त अध्ययन अनुसन्धान भइराखेको छ क्या अहिले चाहिँ। त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
एउटा कुरो चाहिँ के भने जीबी राईको हिजो गोल्डक्वेस्ट र एमओईदेखि नेटवर्किङ बिजनेसदेखि हर्बो बिजनेसदेखि डुबाउँदै आउँदैका कुरा गरे के, बानी लाए मान्छेले जहाँ जसरी पनि डुबाउने हो के देखि सेटिङमा काङ्ग्रेसका नेतृत्व पङ्क्तिलाई चाहिँ नि फुलको गुच्छा दिएर सम्मान गर्दै माला खादा लगाएर चाहिँ नि ठुलो मान्छेसँग मेरो साँठगाँठ छ भन्दै लुट्दै गर्ने क्रममा जीवी राईले लुटेको विषयलाई लिएर रविले अरायो, जीवीलाई राईले लुट्यो भन्ने सवालमा कहाँनिर विश्वास गर्ने ठाउँ छैन भने रवि अमेरिका बसेर आएको पत्रकारिता जगतको, जीवी हर्रोदेखि गोलकोसदेखि यमोईदेखि जुन साङ्गठनिक सहकारी
नेटवर्किङ बिजनेस भनौँ, नेटवर्किङ बिजनेस ठग।
सहकारीको नेटवर्किङ, त्यो पनि 5 7 10 भाइ मिलेर ठगी धन्दामा लागेको पात्र रहेछन् र त्यो भएको कुरो।